भव्य चलिरहेछ। 50वटा ब्रान्ड छ। आज हाम्रो हेर्नुहोस् भिजिटर्सको तादाद, कुन दिनमा कति कति धेरै मान्छे आउनुभएछ। अनि हाम्रो अपेक्षा यही छ द्याट 50वटा ब्रान्डको एकदमै राम्रो सेल्स होस्। हाम्रो कस्टमर जुन जुन गाडी हेरिराख्नु भएछ, उहाँले 50वटा ब्रान्ड यहीँ पाउनुहुन्छ। So it's a very convenient, beautiful infrastructure. अनि आएर रिल्याक्स पनि गर्नुहोस्, आफ्नो क्याफेजहरूमा आएर बस्नुहोस्। अनि यत्रो अटो इन्डस्ट्रीको प्रदर्शनी तपाईँले पहिला कहिले देखेको छैन होला। This is Nepal's largest auto show. Enjoy it. Thank you to all the visitors. सबै ग्राहकहरूलाई हाम्रो धेरै धेरै धन्यवाद। अनि I hope हामीले उहाँको अपेक्षा अनुसार यहाँ डेलिभर पनि गरेँ। अनि जति अप्सन्स तपाईँले बजारमा पाउनु सक्नुहुन्छ, सबै यहीँ छन्। आएर आफ्नो बेस्ट चोइस बनाउनुहोस्। Take a informed decision, and we are very happy to be associated with all of them.
नमस्ते सबैजना, I'm Suryansh Vaidya, CEO of Vaidya Energy, that is the sole proprietor of Ather Energy here in Nepal. नाइमाको response is going beautifully. धेरै मान्छे आइरहेछन् and we're finding out हाम्रो रिस्ताको बारेमा फन।
गर्नुहोला ओमोडा जेपी स्टलमा। I welcome you all and thank you.
नमस्ते, मेरो नाम चाहिँ मनोज।
महेश हो, महेश ठकुरी। म चाहिँ महिन्द्रा एन्ड महिन्द्रा लिमिटेडको लागि काम गर्छु र म नेपाल मार्केटको सेल हेर्छु। सो हामीले चाहिँ लास्ट 3 डेज अगाडि जुन नाइमा इभेन्ट हामीले के भन्छ इनागुरेट गऱ्यौँ, त्यसमा हामीले चाहिँ XEV 9e र BE6 दुईवटा गाडी जुन फुल्ली इलेक्ट्रिक भेहिकल हो, त्यो गाडीहरू अनभिल गरेका छौँ। त्यो गाडीहरूको हामीले अनभिलिङ प्राइस चाहिँ BE6को स्टार्टिङ फ्रम 57 ल्याक्स र XEV 9eको चाहिँ 69 ल्याक्सबाट स्टार्ट गरेको छौँ। सो BE6 र XEV 9e चाहिँ इन्डियाबाट नेपालमा लन्च हुने फर्स्ट अल इलेक्ट्रिक प्लेटफर्म हो। नेपाल मार्केटमा चाहिँ जति पनि इभीजहरू आइरहेको छन्, अहिले चाहिँ तपाईँको के भन्छ चाइनिज इभीहरू धेरै छन्। नेपालको लागि फर्स्ट बर्न इलेक्ट्रिक प्लेटफर्ममा चाहिँ इन्डियाबाट आएको गाडी BE6 र XEV 9e पहिलो ब्रान्ड हो जुन महिन्द्राले लिएर आएको छ। र XEV 9e र BE6को तपाईँको विशेषता भन्नुपर्दा चाहिँ BE6 र XEV 9e चाहिँ तपाईँको हाम्रो इङ्लो प्लेटफर्म जुन हामी इन्डियन इन्जिन्युटी ग्लोबल एक्सपान्सन भन्छौँ, त्यो प्लेटफर्ममा डेभलप भएको छ र हामीले यसमा चाहिँ BYDको ब्लेड ब्याट्री युज गरेको छौँ। यसमा तपाईँको जुन नेपालमा जति पनि अहिले चाइनिज गाडीहरू छ त्योभन्दा चाहिँ एकदम डिफ्रेन्ट लुक्समा हामीले यो गाडी लिएर आएका छौँ। र हामीले जुन नाइमाबाट यो गाडी यहाँ अनभिल गऱ्यौँ, धेरै तपाईँको के भन्छ जति पनि भिजिटर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गाडी एकदम मन पराइदिनु भएको छ र बुकिङ र इन्क्वायरिजहरू बढ्दो क्रममा छ। यसमा तपाईँको हामीले जति पनि मार्केटमा आएको अहिले फिचर्सहरू एडास लेभल 2 एडासको फिचर्सहरू भयो, 360 क्यामेरा भयो, अर्को हाम्रो के भन्छ अरे जति पनि इभी प्लेटफर्ममा चाहिँ तपाईँको सफ्टवेयर युज हुन्छ, जस्तै हाम्रो यहाँ चाहिँ क्वालकमको स्न्यापड्रागन लेटेस्ट चिपसेट युज भएको छ, जसले गर्दा चाहिँ तपाईँको सफ्टवेयरहरूमा केही पनि ग्लिचेसहरू आउने चान्सेसहरू र सफ्टवेयरहरूको जुन तपाईँको युजेसहरू छ त्यो चाहिँ एकदम स्मुथ हुन्छ। सिमिलरली हाम्रो यसमा चाहिँ तपाईँको हार्मन कार्डनको 16 स्पिकर्सहरू छ, जुन एउटा स्पिकर 1400 वाटको छ, जसले चाहिँ तपाईँलाई चाहिँ एकदम राम्रो डल्बी एटमोस एक्सपिरियन्स दिन सक्छ, जहाँ चाहिँ तपाईँको के भन्छ अरे हाम्रो एकदमै धेरै साउन्ड सिस्टमहरू राम्रो तपाईँले पाउन सक्नुहुन्छ। गाडीभित्र तपाईँलाई हलमा जुन तपाईँले म्युजिक सिस्टमहरू मुभी हेर्दाको जुन एक्सपिरियन्स छ त्यो चाहिँ तपाईँले यसमा पाउन सक्नुहुन्छ। र यसमा अर्को विशेषता भनेको चाहिँ हाम्रो जुन गाडीको ग्राउन्ड क्लियरेन्स छ, नेपालको जुन मार्केट छ त्यो मार्केटमा चाहिँ तपाईँको जे होस् अफरोडिङ क्यापासिटीको लागि पनि यो गाडी हामीले हेर्न सक्छौँ, जुन यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 207 mmको छ, जुन नेपाली मार्केटमा जति पनि इभिजहरू छ त्यो इभिजहरूमा चाहिँ अहिलेसम्ममा तपाईँको के भन्छ राम्रो ग्राउन्ड क्लियरेन्समा हामी भन्न सक्छौँ, जसलाई हामी बर्न इलेक्ट्रिक प्लेटफर्म भन्छौँ। सो यो जुन गाडी छ, गाडीलाई हामीले नेपालमा लिएर आइराख्दाखेरि चाहिँ विगत 35 वर्षदेखि महिन्द्राको गाडी नेपालमा आइरहेको छ र कस्टमरहरूको ट्रस्ट पनि त्यसमा बिल्डअप भइसकेको र।
चाहिँ पहिलाको आएको प्राडो भन्दा चाहिँ परिमार्जित भएर आएको छ र त्योभन्दा फरक लुक्समा जे होस् पहिलाको ट्रेडिसनल पहिलाको जुन टोयोटाको आउने लुक्स छ त्यसमा चाहिँ केही मिक्सहरू छ र यसको प्राइस चाहिँ 3 करोड 70 लाख हो र अहिले चाहिँ नाइमामा यसको 11 लाख रुपियाँसम्म डिस्काउन्ट हुन्छ। यो गाडीमा चाहिँ पहिलाको भन्दा क्लियरेन्सहरू र फिचर्सहरू केही बढेर आएको छ र हाम्रो चाहिँ यहाँनिर चाहिँ टोयोटाको स्टल पछाडि चाहिँ हाम्रो सानो बस्ने ठाउँ, डिलिङ गर्ने ठाउँ छ जहाँ चाहिँ कफी, चिया, चिसो पानीहरू खान सक्नुहुन्छ र एउटा हिस्ट्री वाल पनि छ। यो भिडियो मार्फत हजुरले हेर्न सक्नुहुन्छ। र अरू चिज भनेको चाहिँ हाम्रो चाहिँ हाइब्रिडको थिमहरू छ र हाम्रो टेबलहरू जुन सजाएको छ, जुन चाहिँ फुल्ली गाडीको पार्ट्सहरूले सजाएको छ, अलिकति राम्रो छ। र डेमो कारहरू, सानसानो कारहरू पनि हजुरले चाहिँ टोयोटाको आइसकेको मोडलहरूको डेमो कारहरू पनि हेर्न सक्नुहुन्छ। धन्यवाद।
नमस्ते, म भिजेन कोइराला फ्रम कुजु नेपाल, याडिया कम्पनीबाट हेड सेल्स एन्ड मार्केटिङबाट हो। हामी अहिले नाइमा अफरमा चाहिँ, नाइमामा चाहिँ हामीले अहिले भेल्याक्सको सिरिज प्लस E8Sको सिरिज प्लस केनिज प्लस कुजोय भनेर लिएर आएको छौँ। त्यसमा हामीले स्पेसल 10,000 एक्स्ट्रा डिस्काउन्ट दिएको छौँ। अनि यसमा चाहिँ हाम्रो स्टार्टिङ हाम्रो रिमुभेबलवाला आउँछ। यसमा चाहिँ हजुरको डबल ब्याट्री हुन्छ। डबल ब्याट्री भएपछि हजुरको रेन्ज पनि हाम्रो यसको 140 किलोमिटर छ। साथै अब हाम्रो अर्को नयाँ प्रडक्ट आएको छ, याडियाको केनिज भन्ने कम्पनीको केनिज भन्ने ब्रान्ड आएको छ। यसमा पनि हाम्रो डबल ब्याट्री छ। डबल ब्याट्रीमा चाहिँ हजुरको यसको 140 किलोमिटर रेन्ज दिइरहेको छ। यसमा चाहिँ चार्ज गर्नलाई हामीले 5 to 6 hours charging time छ भने यसको मोटर पावर चाहिँ 5.5 किलोवाटको हो। म्याक्सिमम पावर चाहिँ यसको 1100 वाट हुन्छ। फाइनेन्सको सुविधा पनि छ। हाम्रो 50% डाउन पेमेन्टमा 0% इएमआई पनि छ, साथै 40% फाइनेन्स पनि छ हामीसँग। 12 महिना, 18 महिनाको, हाम्रो 24 महिनाको फाइनेन्स पनि छ। हाम्रो टङ्गालमा, टङ्गाल हजुरको जिम्बु थकालीसँगै हजुरको हाम्रो याडियाको सोरुम छ, त्यहाँ आएर हजुरले लिन सक्नुहुन्छ। हामीसँग आज हजुरले नाइमामा हजुरले बुक गर्नुहुन्छ भने 10,000 डिस्काउन्ट चाहिँ हामीले एक्स्ट्रा पाउँछौँ। त्यसमा चाहिँ हजुरले यहाँ आएर एउटा बुकिङ गरेर जान सक्नुहुन्छ। त्यो भने त्यसलाई चाहिँ हामीले विशेष अफरमा राखेको छौँ। सबैजना टङ्गालमा आएर लिइदिनु होला। हाम्रो नाइमा अफरमा याडियामा भिजिट गरिदिनु होला र स्कुटरहरू बुक गरिदिनु होला। धन्यवाद।
यादव हो। आज चाहिँ मैले अल्ट्राभायोलेट रिप्रेजेन्ट गरिरहेको छु नाइमा अटो मोबिलिटी सोमा। हामीसँग आज सोकेसमा हामीले चाहिँ F77 Mark II अल्ट्राभायोलेटको रेकन भेरिएन्टलाई चाहिँ सोकेस गरिरहेछौँ। यो प्रडक्टमा चाहिँ तपाईँले पर्फर्मेन्स चाहिँ नियर अबाउट 400 450 सिसीको बाइकको पाउन सक्नुहुन्छ। उकालो ओह्रालो रेन्जमा केही पनि तपाईँलाई अनबिटेबल पर्फर्मेन्स छैन। रेन्ज तपाईँले 323 किलोमिटरको पाउन सक्नुहुन्छ एक चार्जमा। यसको प्राइसिङ भन्दाखेरि मान्छे अलिक भनौँ न स्केप्टिकल हुन्छ, 10,75,000 भनेको धेरै महँगो भयो। बट हामीले चाहिँ यसलाई जस्टिफाई कसरी गर्छौँ भन्दाखेरि तपाईँले कुनै पनि 400 सिसीको बाइक लिन जानुभयो भने 7देखि 10 लाख तपाईँले पे गर्नुपर्छ। त्यो 7देखि 10 लाख तपाईँले पे गर्दाखेरि तपाईँले पेट्रोल र मेन्टेनेन्सको कस्ट छुट्टै पे गर्नुपर्ने हुन्छ र वारेन्टी पनि तिनीहरूको लिमिटेड हुन्छ। हामीले ल्याएको छौँ 8 वर्ष 8 लाख किलोमिटरसम्मको वारेन्टी। सो भेहिकलमा तपाईँलाई चाहिँ टेन्सन फ्री राइड गर्नुहोस् भन्ने एउटा पिस अफ माइन्डको धारणाले हामीले प्रडक्ट ल्याएको छौँ। नाइमामा चाहिँ हामीले अफरमा राख्दाखेरि हाम्रो अफरको नाम चाहिँ 0123 हामीले राखेको छौँ। 0% इन्ट्रेस्ट रेट पनि छ, 1 लाख एक्स्ट्रा एडिसनल भ्यालुएसन पनि छ। त्यसपछि तपाईँको 2 लाख डाउन पेमेन्टमा पनि यो भेहिकल तपाईँले लान सक्नुहुन्छ। यसको फिचर्सको कुरा गर्दाखेरि पिक पावर भनेको 30 किलोवाटको रहेछ, जसले चाहिँ तपाईँको 40.2 HP output दिन्छ। त्यो 40.2 HP तपाईँले कम्पेयर गर्नुभयो भने it's comparable to 200 cc of the bike IC petrol भेहिकलमा। त्यसपछि तपाईँको ब्याट्री प्याक भनेको 10.3 किलोवाटको र यो एउटा मात्र इभी नेपालमा हो जसले चाहिँ तपाईँको एआई इनेबल फिचर्स दिन्छ। योमा चाहिँ एउटा भोइलेट एआई भनेर इनेबल छ, जसले चाहिँ तपाईँको राइड स्ट्याटिक्स र राइडलाई अझ इन्टरटेनिङ र इङ्गेजिङ बनाउँछ। हजुर, thank you.
Vikas Upreti, Megatech group private limited, यसको यो ई रिक्सा डिभिजनको लिड गरिरहेको छु मैले। र नाइमामा पनि अहिले हामीले आफ्नो स्टल राखेका छौँ होइन। हामीले यो जुन देखिराख्नु भएको यो नाइमाभरिमा 3 स्टलको हाम्रो मात्रै छ, अरू कसैको पनि छैन। अनि यो सबै प्रोडक्सनहरू चाहिँ हामीले नेपालमै गरेका हौँ। यसको ब्याट्रीदेखि लिएर यो सबै गाडीको च्यासिस, बडी, त्यो डेभलपमेन्टदेखि लिएर प्रोडक्सन सबै कामहरू हामी आफैले गरेका हौँ होइन। नाइमामा चाहिँ हामीले 5वटा प्रडक्ट लिएर आएको छौँ। एउटा स्कुल भ्यान लिएर आएको छौँ, अनि त्यस पछाडि अर्को यो गार्बेज कार्ट लिएर आएको छौँ, त्यस पछाडि वाटर ट्याङ्कर, अनि त्यस पछाडि भेज कार्ट र पोल्ट्री कार्ट। पर्पज चाहिँ यसको एकदम फरक छ। यो स्कुल भ्यान चाहिँ हामीले गाउँमा अथवा गाउँ सहर जता भए पनि बालबालिकालाई स्कुल पुर्याउनको लागि प्रयोग गर्ने हिसाबले बनाएका हौँ। त्यस पछाडि अर्को यो हाम्रो गार्बेज कार्ट चाहिँ विशेष त स्थानीय सरकारलाई सहयोगी हुने हिसाबले लिएर आएको हौँ। उहाँहरूले चाहिँ जुन फोहोर कलेक्सनमा जुन समस्या झेलिराख्नु भएको छ, नकुहिने र कुहिने फोहोर सङ्कलन पनि छुट्याइदिएका छौँ। अनि यो स्थानीय सरकारको लागि नै हो। अनि यो चाहिँ।
हेलिकप्टर किन्ने भने खै गाडी गाडी मात्रै छ। उड्ने गाडी आउँदैछ रे भोलि पर्सि।
पानी परिसक्यो, एकछिन हिँड्न दिउँ न। दाइ, स्वागत छ तपाईँहरू सम्पूर्णलाई।
धन्यवाद छ सबैजनालाई, नमस्कार छ। हेरिरहनुभएका दर्शकहरू सबैलाई नमस्कार छ। आज हामी रक्षाबन्धनमा
दाइ, कतिवटा रक्षाबन्धन बाँध्नुभयो? ए रक्षाबन्धन यता वर्षाजीलाई ह्याप्पी रक्षाबन्धन। Thank you. हो, रक्षाबन्धनलाई कसरी सम्झिनुहुन्छ विशेष गरी? हजुरलाई चाहिँ के विशेष छ दाइ रक्षाबन्धन स्पेसल केही छ बाँध्ने राख्नको माग्ने
Provide unlimited range with 45 stations.
स्टेसनबाट 6 सेकेन्डमा ब्याट्री रिप्लेस हुन्छ र यसमा रेन्जको प्रब्लम हुँदैन र लाइफ टाइम ब्याट्रीको केही पनि झन्झट हुँदैन। यसमा ढुक्क भएर कुदाउन पाइयो। र यो नाइमाको अफर भनेर हामीले 5 वर्ष या 40,000 किलोमिटर कुदिसकेको स्कुटरलाई पनि 1 लाखमा बाइब्याक गर्ने अफर राखेको छौँ होइन। इभी स्कुटरको भ्यालु नहुँदा पनि हामीले स्कुटरको भ्यालु राखिदिएका छौँ र यसमा धेरै अफरहरू पनि राखेको छौँ नाइमाको लागि होइन। क्यास डिस्काउन्ट भयो, एक्सचेन्ज अफरहरू भयो, सबै राखेको छौँ। प्राइस चाहिँ हाम्रो यो 2,64,000बाट स्टार्ट छ। हिसाबले एकदमै राम्रो छ, लङ टर्मै हामीले
यो सँगै अरू अरू ब्रान्डहरू कस्तो कस्तो छ तपाईँले भनिदिनु न।
धेरै वर्ष जेको भन्ने ब्रान्ड हो, उनीहरूलाई हामीसँग हाई मोडलको हाइपर स्कुटरहरू, एकदम प्रिमियम स्कुटरहरू पल्स भन्ने होइन, त्यसमा धेरै फेसिलिटीहरू छ। पल्समा चाहिँ बजेट हिसाबले अलिकति महँगो छ, तर बिल्ड क्वालिटी एकदमै राम्रो छ र कमर्सियल हिसाबले अफोर्डेबल स्कुटरहरू पनि हामीसँग छ। 2,64,900देखिको प्राइस भएकोले गर्दाखेरि चलाउन सक्नुहुन्छ। हाम्रो चाहिँ सर्भ गर्दाखेरि चाहिँ पर किलोमिटरको एभरेजमा 2 रुपियाँ जस्तो लाग्छ, तर ब्याट्रीको झन्झट चाहिँ कहिले पनि हुँदैन।
Subject education is more important rather than saying stop at a signal, go by the left, go by the right. That's all gone. That's all over. We can't do it. And so training of ambulance drivers. I saw yesterday an ambulance driver. He just crossed the signal. He crossed the signal and he could have hurt many people. We give them ambulances a right of way, but not like that. Not like that. So ambulance drivers need to be trained. I would suggest to our Mr. Adhikari that, I'm so happy that I've met Mr. Adhikari here. But let's somehow, like Hyundai has started with one traffic engineering center in Delhi, 3 states we are now building. There's nothing important. You've got beautiful engineers here, let's train them. Let's build a traffic engineering center for Kathmandu. And here, and the next to the, we have an organization developmental center in Gurgaon where we are now training 20 police officers every day. So, police officers, traffic engineers, transport officers, and this we should do for a city like Kathmandu. And we would like to give it to you, give the knowledge to you. Don't go for consultancies. Don't ask people to come with dollars and millions of dollars. You don't need anything. You've got everything. And so, thank you very much to NAIMA for giving me this opportunity. And I wish we can together build Nepal. And build how?
Look at Nepal as a developed country. Look at sustainability and don't look at anything small. Go beyond politics. Political will may or may not come. But bureaucrats like Mr. Adhikari, our former secretary, who also visited Delhi to be with us sometime, and NAIMA, and us as a small outside, we can actually build Nepal. So thank you very much.
Thank you so much, Dr. Rohit, for the short but very informative presentation. अब यो 15 मिनटमै हामीले यति सिक्नु सक्यौँ भने मानौँ सस्टेनेबल रूपमा हामीले यसलाई निरन्तर रूपले सडक सुरक्षामा हामीले काम गऱ्यौँ भने हामी कति व्यक्तिगत धारणा के हो मात्रै, जहिले पनि हामी सरकारभन्दा हामी पनि जिम्मेवारी हुनुपर्छ, निजी क्षेत्र पनि जिम्मेवारी हुनुपर्छ र खास गरी नाइमा अन्तर्गत जुन चाहिँ अटोमोबिलमा आबद्ध भएर बिक्री वितरण हामीले टु विलर फोर विलर गर्दा सेफ्टी भनेको हाम्रो पनि जिम्मेवारी हो। त्यसैले यो सिरिज पनि हामीले सञ्चालन गरेको छौँ र निकट भविष्यमा हामीले सबै गभर्मेन्ट निकाय हजुरहरूको सल्लाह लिएर, नवराज सरको सल्लाह लिएर, डाक्टर रोहितको इन्स्टिट्युट आइआरटीसँग आबद्ध भएर, सरोजजी पनि हुनुहुन्छ हाम्रो road safety council, road safety सोसाइटीबाट, सबैसँग आबद्ध भएर हामीले कसरी काम गर्न सक्छौँ भनेर यो छलफल गरेको हो। अब नवराज सर कहाँ एउटा मेरो प्रश्न, सर्वप्रथम त डाक्टर रोहितले पनि उहाँले you praise the traffic police and हामी पनि हाम्रो तर्फबाट नाइमा र सर्वसाधारणको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु जुन मेहनतले उहाँले सबै ट्राफिक प्रहरी साथीहरू खटिकन जुन उहाँको योगदान छ त्यो एकदमै सराहनीय छ र त्यसको कदर गर्दै म केही प्रश्न नवराज सरलाई राख्न चाहन्छु। नवराज सर, अब हजुरहरूको त अन the field हजुरले म्यानेज गर्नुपर्छ, तर विभिन्न इन्टरेक्सन हुँदा एउटा चाहिँ तालिमको पनि अलिकता हाम्रो कमी होला, किनभने जुन अहिले टेक्नोलोजी हामीले हेऱ्यौँ, एउटा स्टेट अफ आर्ट फेसिलिटी जुन चाहिँ आइआरटीले देखायो, हामीले ट्राफिक एफिसियन्सीको कुरा गरिरहेछौँ, ट्राफिक इन्जिनियरिङको कुरा गरिरहेछौँ, रोड सेफ्टी अडिटको कुरा गरिरहेछौँ, अटोमेसन सर्वेलेन्सको कुरा गरिरहेछौँ, जुन चाहिँ ट्राफिक राखे तापनि सबै ट्राफिक कोअर्डिनेट भइकन कहीँ पनि बटल नेक नहुने। तर अहिलेको काठमाडौँको अवस्थामा मलाई अलिअलि थाहा भए अनुसार 60-65वटा ट्राफिक लाइटमा झन्डैले हाम्रो 47 कि कतिवटा मात्रै सञ्चालनमा छ, अरू सञ्चालनमा छैन। सो त्यो किन सञ्चालनमा नभएको हो? र हजुरलाई चाहिँ एउटा गुनासो ट्राफिक पुलिसको के पनि हुन्छ भने जनशक्तिको अभिवृद्धि पनि गर्नुपर्ने र एक किसिमले बजेट पनि, काम सबै गरायो, रिस्पोन्सिबिलिटी त छ तर अथोरिटी नभएको पनि कुरा आउँछ। त्यसैले यो ट्राफिक एफिसियन्सी, ट्राफिक म्यानेजमेन्टतिर अझ बढी प्रभावकारी रूपले ट्राफिक प्रहरीले कसरी नेतृत्व गर्न के के च्यालेन्जेस छ, हामी ट्राफिक पुलिससँग मिलेर सम्बन्धित यातायात व्यवस्था विभाग, सडक विभाग, विभिन्न एडुकेसन प्याप्सन होला, सबैसँग बसेर स्कुल स्कुलसम्म गएर हामीले चाहिँ यो जनचेतना जगाउन हामीले विभिन्न ट्रेनिङ अवेरनेस कार्यक्रमहरू गर्ने नै छौँ र नगरेको पनि होइन। व्यक्तिगत रूपले पनि तपाईँले, अब म हन्डाको अध्यक्ष भएको हुनाले अलिकति आफ्नो ब्रान्डिङ त होइन, तर वास्तविक कुरा हामीले शाखा सेफ्टी राइडिङ ट्रेनिङ सेन्टर भनेर 30,000 33,000 भन्दा पनि बढी व्यवसाय सबै सर्वसाधारण ट्राफिक पुलिस, आर्मी, मल्टिनेसनललाई ट्रेनिङ दिइसकेका छौँ सेफ्टीको। त्यो कोसँग आबद्ध भएर गऱ्यौँ भने हामीले जापानको रेनबो स्कुलसँग आबद्ध भएर साउथ एसियाकै सबैभन्दा ठुलो ट्रेनिङ इन्स्टिट्युट हामीले सञ्चालन गरेर झन्डैले 10-15 वर्ष भइसकेको छ। त्यही उदाहरणमा धेरै अरू ब्रान्डहरूले पनि आफ्नो सेफ्टी राइडिङ सेन्टरहरू सञ्चालन गरिरहेछ र एउटा लाइसेन्सिङ प्रणालीमा पनि हामीले ठुलो परिवर्तन ल्याउन सफल भयो। त्यो सबैको योगदान हो। सो मैले उल्लेख गर्नु खोजेको हामी पनि इच्छुक छौँ कसरी जोडेर चाहिँ रोड सेफ्टीमा हामी कसरी बढी योगदान गरौँ, कसरी बढी बाटो सुरक्षित गरौँ, तर त्यतिले पुग्दैन। अब अझै बसेर हामीले ट्रेनिङ सेन्टरको हामी प्रतिबद्धता facility as well as training कोर्सेसहरू हामीले आएर त्यसलाई अगाडि बढाउनेछौँ, त्यो नाइमाको प्रतिबद्धता छ। तर अर्जुन सर, अर्को भेहिकलको कुरा गर्दा चाहिँ, भेहिकलको सेकेन्ड कुरा गर्दा म यो क्षेत्रमा काम गरेर झन्डै नै 25 वर्ष भइसकेको छ र 20 वर्ष अगाडिदेखि हामीले नवराज सरले पनि भन्यो 20 वर्ष पुरानो गाडी विस्थापित गर्ने, ठिक छ, राम्रो कुरा हो, त्यो गर्नु पनि पर्छ। तर एउटा साइन्टिफिक अप्रोच लिनु पर्यो। जसरी हामी आफ्नो स्वास्थ्यको लागि हरेक वर्ष हामी चेकअपको लागि जान्छौँ, भेहिकल फिटनेस टेस्टिङ सेन्टर भनेर थापाथलीमा हामीले यातायात व्यवस्था विभागसँग कुरा गरेको 20 वर्षभन्दा पनि एउटै सञ्चालन गर्नु सकेको छैन। त्यो पिपिपी मोडलमा लिएर बरु हामीलाई जिम्मा दिनुहोस् निजी क्षेत्रलाई। हामीले काठमाडौँ लगायत हरेक सहरी क्षेत्र नेपालभरि हामीले चाहिँ सञ्चालन गर्छौँ, एउटा सुपथ मूल्यमा हामीले त्यो सेवा दिन्छौँ र त्यो भेहिकल रोड वर्दी छ कि छैन, फिट छ कि छैन। किनभने कहिलेकाहीँ चाहिँ म अलिकता मोटरसाइकल गाडी पारखी पनि भयो, मसँग 40 वर्ष पुरानो गाडी मोटरसाइकल पनि छ, तर त्यसले ग्रिन स्टिकर ल्याउँछ, सबै नयाँ पार्ट राखेको छु, त्यो बाटोमा गुड्न योग्य छ कि छैन। या अर्को जुन चाहिँ मेन्टेनै नगरेका गाडीले 5 वर्ष भए पनि प्रदूषण बढी गर्छ कि, उदाहरण मात्रै। सो मैले भन्नु खोजेको साइन्टिफिक अप्रोचबाट पूर्वाधारमा भेहिकल फिटनेस टेस्टिङ सेन्टर अवेरनेसको कुरा र अघि कुरा भइहाल्यो, नवराज सरले पनि बाटो खन्ने नगर्ने, बाटोको दुर्गतिले गरेर पनि धेरै दुर्घटना हुन्छ। सो यो कुरामा हजुरले कसरी समन्वय गरिकन, किनभने अझ पनि हजुर नेतृत्व र तपाईँले बोलेपछि धेरै हाम्रो ब्युरोक्रेसीदेखि लिएर नेतृत्व गर्नेहरूले सुन्छन् पनि। सो यसलाई समन्वय गरेर हामीले यसलाई कसरी अगाडि बढ्न सक्छौँ त्यो अलिकति व्याख्या गर्नुहोस्।
धेरै ट्रेडिसनल सिटीमा छौँ हामीहरू, धेरै पुरानो सहर हो यो। कि मैले हिजो पनि एउटा यातायात व्यवसायीहरूसँग बोलेको थिएँ, रोमको सभ्यताको सँगसँगै आएको सिटी हो। त्यसले गर्दा हामीले यहाँको चाहिँ रोडलाई एक्सपान्सन गर्न सक्नेको लागि बस्ती सिटी नै हुन पर्ने अवस्था छ, सहर के अरे आबादी नै हुन पर्ने अवस्था आउँछ। त्यसले गर्दा त्योलाई त्योभित्र रहेर, यो लिमिटेसनभित्र रहेर हामीले यहाँको ट्राफिक के अरे हाम्रो यहाँको ट्राफिकलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने अवस्था छ। कारण चाहिँ बाटोहरू अत्यन्त साँघुरो छ। तथापि बाबुराम भट्टराईजीको आउनु हुँदाखेरि अलिकति एक्सपान्सन गरिएको हो हामीहरू। अब यो रह्यो यहाँले अब ट्राफिक म्यानेजमेन्टमा कसरी गरिरहनु भएको छ, हामी एउटा कुरो दावाका साथ के भन्छौँ भने साउथ इस्ट एसियामा म्यानुअली ट्राफिकिङ गर्ने नेपाल प्रहरी सबभन्दा सर्वोत्कृष्ट प्रहरी हो साउथ इस्ट एसियामा, दावाका साथ भन्छु। It's my pride. Manually, I have visited Delhi, I have visited Bangalore, also I have visited Lucknow, because I stay near to India border. I have very experience with the Indian traffic system also. But manually, Nepal police are very expert in traffic. अर्को हामीले गर्न सक्ने, म्यानुअली गर्न सक्ने, गर्न सक्दो रहेछौँ नि त हामी। रुल्स एन्ड रेगुलेसन नो हर्नलाई हामीले कम्प्लिटली डाउन गरिरहेको छौँ। त्यो हामीले गरेको रेगुलेसन हो। हामीले गर्न सक्ने कुरा, म्यानुअली गर्न सक्ने कुरा नो हर्न डाउन गरेका छौँ। र जुन चोकमा बसेर हाम्रो ट्राफिक साथीहरूले जुन किसिमको म्यानुअली ट्राफिकिङ गर्नुभएको छ त्यो पनि एउटा मेहनत छ, त्यसमा पनि एउटा केही जानेको छैन, केही पढेको छैन, तर इन्जिनियर बस्नु भएको छ। He doesn't have any engineering quality, those who are staying on the road. के पनि छैन। But he is working as engineer there. त्यो कुराहरू छ। अब अर्को, अब डिजिटल्ली के गर्दै हुनुहुन्छ त भन्यो भने 74वटा स्थानमा हाम्रो ट्राफिक लाइट सिस्टमहरू जडान गरेका छौँ। विविध कारणले गर्दाखेरि अहिले हाम्रो कतिवटा चल्छ भने 46वटा चल्छ। त्यो पनि पिक आवरमा चल्न सक्दैन। पिक आवरमा धेरै ठाउँमा चल्न सक्दैन, खालि बानेश्वरमा चल्छ पिक आवरमा, तिनकुने साइडमा चल्छ अनि बाँकी साइडमा र ललितपुरको ठाउँमा चल्छ। अरू ठाउँमा हामी पिक आवरमा ट्राफिक लाइट चलाउन सक्दैनौँ। अलिकति 3 मिनटको जाम हुने बित्तिकै एकैचोटि यहाँ के अरे सिंहदरबारको, एकैचोटि यहाँ कमल प्रहरी कृष्ण प्रहरी चोकसम्म आइपुग्छ। त्यसले गर्दा त्यहाँ म्यानुअली गरिहाल्नुपर्छ त्यो के अरे। अब अर्को कुरा के छ भने हाम्रो फेरि side by side total traffic management system भनेको आम नागरिक इभन स्टुडेन्टहरू यहीँ हुनुहुन्छ, सबै एक्सपर्टहरू पनि हुनुहुन्छ, बुझाइ के छ भने सबैले ट्राफिक पुलिस बुझ्नु भएको छ छैन। ट्राफिक म्यानेजमेन्ट सिस्टममा हामीलाई दिएको रोल भनेको म्यानुअल रोल हो, बजेटिङ रोल, इन्जिनियरिङ रोल सबै सडक विभागसँग छ, सबै यातायातसँग छ, सबै स्थानीय सरकारसँग छ। तर पब्लिकले देख्दाखेरि 99% रोल चाहिँ ट्राफिक पुलिसलाई हेरिरहेको छ। मैले त्यो ट्राफिक लाइट बिग्रियो भने हजारचोटि गएर चाहिँ के अरे सडक विभागको डिजीलाई सलाम ठोकेको छु कि हेर्नुहोस् कि हजुर बिग्रियो हो। एउटा कोन माग्न चाहिँ पालिका पालिका भाग्नुपर्छ। त्यो कोन दिनुहोस्, ऊ राइट टर्न बन्द गरौँ अथवा लेफ्ट लेन खाली गरौँ भन्ने कुरा हो। अनि हामीसँग ट्राफिकसँग अनसेल्फ कुनै पनि बजेट हुँदैन। हामी चाहिँ डिपेन्डेन्ट युनिट हो ट्राफिक म्यानेजमेन्टको लागि, बजेटरी रेगुलेसनको लागि चाहिँ हामी डिपेन्डेन्ट युनिट, टोटल्ली डिपेन्डेन्ट युनिट। अब भेहिकलका कुराहरू गर्नु छ भने अब भेहिकल भित्रिया छन्। दिल्लीले एउटा निर्णय गर्यो, 15 वर्ष पुरानो public vehicle Delhi has already kicked out 15 years भेहिकललाई चाहिँ। हामीले 20 वर्ष पुरानो सवारी साधन चाहिँ यहाँ कुदिराखेका छ। सार्वजनिक सवारी साधन 20 वर्ष पुरानो भएपछि यहाँ कुदाउन पाइँदैन, त्यसको रिन्यू पनि छैन, त्यसको इन्सुरेन्स पनि छैन, मान्छे ठोकिराखेको छ, कुदाइरहेको छ। यो समातौँ न राखौँ भन्दाखेरि चाहिँ ठाउँ पनि दिनुहुन्न, होइन आन्दोलन गर्नु छ मजदुरहरूले भन्नुहुन्छ। एउटा गाडी विस्थापित नहुने, नयाँ गाडी थपिएका थपिएका छन्, यहीँमा हुनुहुन्छ, नयाँ गाडी ल्याइरहनु भएको छ, पुरानो गाडी पनि के अरे लाई स्थानान्तरण गर्ने अथवा त्यसलाई स्क्रैप गर्ने पोलिसी पनि ल्याउनु पऱ्यो नि त। तपाईँको मार्केटिङ पनि नभएको। पुरानो गाडी त्यहाँ अस्ति त्यो रत्न पार्कमा गएको एकजना विदेशी पुरा क्यामेरा लिएर खिचिरहनु भएको छ, त्यो निलो माइक होला, त्यो म उसले चाहिँ के भन्यो, म जन्माउनुभन्दा अगाडिको माइक हो भनेर how people ride on this, how people travel. अब त्यो त राज्यले स्थानान्तरण गर्ने भनेको छ, यही हुनुहुन्छ सचिवज्यू भएर निस्किसक्नु भएको छ, त्यसको लागि के के गर्नुभयो? हामीलाई दिनुहोस्, आदेश दिनुहोस्, हामी त्यो गाडी उठाइदिन्छौँ। हामी खालि मजदुरको मुख मात्रै हेर, मजदुरलाई नयाँ पोलिसी दिनुहोस् न, पोलिसी लेभलले नयाँ गाडी ल्याउने सिस्टम दिने हो कि। यहाँहरू नयाँमा हुनुहुन्छ, के अरे कतिपय देशका स्टेटहरूमा प्राइभेट मोटर भेहिकल एसोसिएसनहरूले नै ट्राफिक म्यानेजमेन्टमा ठुलो लगानी गरेर ट्राफिक म्यानेजमेन्ट गरिरहनु भएको छ। यहाँको भूमिका के के छ ट्राफिक म्यानेजमेन्ट सिस्टमको? मैले नयाँ गाडी ल्याइरहेको छु, मैले तपाईँको इभी गाडी कसले चलाइरहेछ, आजसम्म डिजलबाट चलाइरहनु भएको ड्राइभरले त्यो गाडी चलाएको छ, कतिको फेमराइज हुन्छ, कति दिनको ट्रेनिङ दिनुहुन्छ उहाँलाई? अहिले सबभन्दा बढी सवारी दुर्घटनाको रेसियो हेर्नु भने इभी गाडीबाट भइरहेको छ। यी कुराहरूको अब हामीसँग एएनपिआर क्यामेराहरू पनि हामीले 6 ठाउँमा जडान गरेका छौँ, जसले गर्दाखेरि चाहिँ के अरे जुन कुनै ट्राफिक रुल भायोलेसन गर्यो भने हामी तत्कालै सेटबाट पनि भनेर अगाडिको स्टेसनमा गएर उसलाई रोकेर कारवाही गर्छौँ, अथवा चाहिँ उसको भेहिकल रजिस्ट्रेसन हेरेर कसको नाममा छ त्यहाँ गएर त्यसरी कारवाही, त्यो कारवाहीको सङ्ख्या पनि अहिले हामीले 45% भन्दा बढी पुऱ्याइसकेका छौँ ट्राफिक रुल भायोलेसनको। अब अर्को अब के अरे अरू कुराहरू गर्नु छ भने हामीले यो ब्रेथलाइजरहरूलाई, यो लिडार गनहरूलाई जुन स्पिड कन्ट्रोलको लागि त्यो पनि हेरिराखेका छौँ विभिन्न ठाउँहरूमा। लगभग हामीले 4 ठाउँमा छ कि होइन।
मेकानिजम बनाइन्छ सो that यहाँको स्टुडेन्टहरूलाई के होस् भने हामी साँच्चीकै एउटा चाहिँ कार कम्पनीको एउटा फ्याक्ट्रीमै काम गरेर we are actually seeing it live भन्ने खालको त्यो नभएसम्म त त्यो त युट्युब भिडियो हेरेर त हुँदैन नि त्यो त, होइन? सो त्यसमा चाहिँ नाइमा can sort of like maybe play a role down the road, होइन, in coming years basically, so that there is a partnership between, let's say, Thermal Engineering Campus and NAIMA and the global brands, होइन, basically not immediately but over a course of time. त्यो भयो भने that's a solid value add for him. के अरे, सरी, निराकर श्रेष्ठ आउनुपर्ने थियो आज र उहाँलाई चाहिँ आँखाको अलिकति प्रब्लम भएर सो उहाँले आज बिहान मात्र ब्याकआउट गरेर Suryansh has just filled in for him हुन्छ नि त्यहाँबाट। सो त्यो भएर सो एनिवे, सो मोबिलिटी होइन, बेसिकली अब नेपालमा के रहेछ भन्दाखेरि 3 करोड जनसङ्ख्या भएको देशमा 9 लाख जतिको मात्र गाडी रहेछ क्या, अथवा आफ्नो गाडी यताउता हुन्छ, 9 लाख भनेको 3% जस्तो भनौँ न त्यहाँबाट, होइन? अब मोबिलिटीले चाहिँ हामीलाई थाहा छ कि संसारकै इतिहासमा मोबाइल भएपछि, मोबिलिटी भएपछि त्यो देशको विकासहरू धेरै भएको छ। जस्तो विदेशमा पनि के थियो भने एउटा लिफ्टको कुरा गर्छु म पहिला, के अरे एलिभेटरको। पहिला पहिला चाहिँ कुनै पनि सहरमा चाहिँ सबभन्दा मोस्ट भ्यालुएबल कोठा चाहिँ सडक लेभलमा थियो भनौँ, हुन्छ नि, लिफ्ट थिएन होइन, भन्दाखेरि त्यो कोठा चाहिँ मोस्ट भ्यालुएबल थियो। पछि अब लिफ्ट आउनु थालेपछि माथि माथिको कोठाहरू भ्यालुएबल भयो, अब स्काई स्क्रेपरहरू बन्न थाल्यो। टेक्नोलोजीले धेरै विकास गर्यो सहरमा भने जस्तै। त्यसपछि मोबिलिटीको कुरा अब साइकलदेखि लिएर विभिन्न अब अरू पनि त्यहाँ पाङ्राहरू सबै गरेर चाहिँ अब गाडी साडी सबै गर्दाखेरि चाहिँ यसले के देखायो भन्दाखेरि हाम्रो टाइम बचाएदेखि लिएर धेरै कुराहरूमा हाम्रो सिभिलाइजेसन।
त्यो आवश्यकता, क्षमता, आवश्यकता सबै कुरो म्याच गर्दाखेरिमा त्यसले डिफाइन गर्छ कि यो लग्जरी हो कि बेसिक नेसेसिटी हो। आजको दिनमा चार पाङ्ग्रे सवारी साधन सबैको लागि बेसिक निड्समा पुगिसकेको अवस्था चाहिँ वास्तवमा छैन।
त्यसभित्र पनि भेहिकलभित्र पनि विभिन्न क्याटेगोरी छ है। बाई the way, तपाईँले सानो क्यापासिटीको भनौँ न एउटा फ्यामिली कार अलिक कम्पेरिटिभली कम ट्याक्स लाग्छ भने अलिकति लग्जरी त्यो भित्रको पनि धेरै फेसिलिटी भएको गाडीहरूमा चाहिँ हायर ट्यारिफ रेट लाग्छ। त्यसलाई क्रमशः भोलिका दिनमा त्यो ट्यारिफ रेट चेन्ज हुँदै जाला। आजको दिनमा 5 करोडको भेहिकल लग्जरी हो कि बेसिक हो या 20 लाखको कार लग्जरी हो कि बेसिक हो भन्दाखेरिमा त्यो प्राइसले पनि कहीँ न कहीँ चाहिँ डिटरमाइन गर्छ। हेर्नुहोस्, आज 20 लाख पर्ने कारमा जुन रेटमा ड्युटी लाग्छ, 5 करोड पर्नेमा फरक भन्दा हायर रेटमा लागिरहेको छ। प्रोग्रेसिभ भनौँ न, एक किसिमले भ्यालुलाई नै बढी मूल्य भएकोलाई बढी रेटमा वा बढी क्यापासिटी भएकोमा चाहिँ बढी मूल्यमा लागेको छ। यद्यपि भोलिका दिनमा त्यसमा पनि चेन्ज हुँदै जाला। त्यसो हुँदाखेरिमा लग्जरी ट्याक्स हुन त अब यो मात्रै वास्तवमा लग्जरी ट्याक्स भनिहाल्नु, यो केही केही लग्जरी आइटमहरूमै मात्र लगाएको विषय हो, सबैमा लगाएको चिज छैन। केलाई लग्जरी भन्ने पनि आफैमा क्वेसनेबल डेफिनेटली छ। रिसेन्टली हामीले सुनमा लगाउँदाखेरि सुन लग्जरी हो कि होइन भनेर एउटा डिबेट पनि भइरहेको छ। सुनका गहनाहरू कतिपय हाम्रो बेसिक निड्समा पनि चाहिन्छ सुन जस्ता चिजहरू। त्यसो हुँदाखेरिमा त्यो नाम आफैमा भन्दा पनि हाम्रो ट्याक्स कति प्रोग्रेसिभ छ भन्ने कुरो चाहिँ बहुत महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई। त्यस अर्थमा चाहिँ अहिलेको जुन गभर्मेन्टले अवलम्बन गरेको ट्यारिफ सिस्टम जो छ to some extent is progressive and it's realistic भन्ने लाग्छ मलाई। सायद त्यही प्रशासनमा संलग्न भएर पनि होला, आफूले गरेको काम राम्रै लाग्छ। यद्यपि भोलिका दिनमा यहाँहरूबाट आउने फिडब्याकलाई पनि डेफिनेटली हामीले इन्कर्पोरेट गरेर आवश्यक अनुसार परिमार्जन गर्दै लाने त्यो डोर चाहिँ ओपनै छ। अब यो जुन दिन हाम्रो औसत आय आम्दानी बढ्दै जान्छ क्रमशः, वास्तवमा पछिल्लो डेटाहरू हेर्नु हो भने त वास्तवमा नेपालीहरूले चार पाङ्ग्रे सवारी साधनको डिमान्ड बढ्दै गएको छ। यानि त्यसको अर्थ के हो भने हाम्रो एफोर्डेबिलिटी बढ्दै गइरहेको छ भन्ने हो। हामीसँग अहिले करिब वार्षिक औसत प्रति व्यक्ति आय $1500को हाराहारी रहिरहँदाखेरिमा अझै पनि चार पाङ्ग्रे सवारी साधन भनेको आम नेपालीको लागि चाहिँ एउटा ड्रिम हो। हेर्नुहोस्, यो सबैले एफोर्ड गर्ने लेभलमा हामी पुगिसकेको अवस्था छैन। पुग्न सकियोस् भन्ने हाम्रो चाहना छ, तर आजको दिनमा चार पाङ्ग्रे सवारी त्यति सजिलो चाहिँ छैन। जुन दिन हाम्रो आजको इन्कम 2 गुणा होला, 3 गुणा होला, सायद त्यो दिन अझ अझ सहज होला। हामीसँग एकातिर इभीमा त अलिकति तुलनात्मक हिसाबले न्यून दर छ भन्सार महसुल पनि, आइस इन्जिनमा अझै पनि उच्च छ, किनभने हामीसँग राजस्वको एउटा महत्त्वपूर्ण स्रोतको रूपमा भेहिकल रहिरहेको छ। भोलिका दिनमा राजस्व सङ्कलनका अरू अल्टरनेट सोर्सहरू पनि बन्दै गए, सहजता हुँदै गयो भने एकातिर राजस्वका हिसाबले हाम्रो शुल्कका दरहरू भेहिकलमा कम हुँदै जाला, त्यसले हाम्रो भेहिकलहरू सस्तो होला एकातिर। अर्कोतर्फ आम नेपालीको औसत आम्दानी बढ्दै गयो भने त्यसले पनि क्यापेसिटी बढाउँदै जाला। आजको दिनमा सबैको लागि सहज तत्कालै हुन्छ भन्ने कुरामा चाहिँ एटलिस्ट अहिले त्यो लेभलमा हामी पुगिसकेका छैनौँ, अझै पनि केही समय लाग्छ भन्ने लाग्छ मलाई। अफर गर्दाखेरि उसले खरिद गर्न सक्छ, खरिद बढिरहँदाखेरि व्यवसायको बिक्री बढ्ने हो। यो तिनटै चिजको सन्तुलन चाहिँ कहीँ न कहीँ एउटा इक्विलिब्रियम पोइन्ट चाहिँ हामीले खोज्नुपर्छ। यहाँले राख्नुभयो अब त्यो यति पर्सेन्ट त्यसको भ्यालुको यति पर्सेन्ट कर्जा दिँदा ठिक या 60% दिँदा ठिक या 50 नै ठिक भन्ने कुरालाई एउटा त्यो भेहिकलको भ्यालु, त्यसको लाइफ, त्योसँग जोडिएको रिस्क, ती रिस्क फ्याक्टरहरू भनेको वास्तवमा सम्बन्धित कमर्सियल ब्याङ्कले एनालाइसिस गर्ने हो। पोलिसी सेन्ट्रल ब्याङ्कले बनाउँछ, तर कहीँ न कहीँ मलाई लाग्छ त्यहाँनिर सम्बन्धित कमर्सियल ब्याङ्कहरूले दिएको इनपुटलाई पनि सेन्ट्रल ब्याङ्कले युज गरेको छ भन्ने मलाई लाग्छ। यतिकै सेन्ट्रल ब्याङ्कले यति गरिदिउँ भनेर बनाएको चिज होइन। अर्को विषय, त्यो भेहिकलप्रति आम कन्ज्युमरको धारणा कस्तो छ र पास्ट एक्सपिरियन्सले के देखाएको छ, इभी या आइस भेहिकल what कुन कुन क्याटेगोरीमा कति डिफल्ट रेट छ त्योलाई पनि हेरिरहेको हुन्छ भन्ने लाग्छ मलाई। त्यसरी हेरिरहँदाखेरि एउटा सन्तुलनको बिन्दु मलाई लाग्छ अहिले हेर्दाखेरि जुन राष्ट्र ब्याङ्कले एप्लाई गरेको गरिरहेको छ त्यो सन्तुलितै छ। यद्यपि भोलिका दिनमा जसरी हिजो फरक रेट थियो अहिले चेन्ज भएको छ, भोलिका दिनमा बजारमा आउने मागमा आउने परिवर्तन, हाम्रो कमर्सियल ब्याङ्कमा हुने लिक्विडिटी, ती भेहिकलमा कर्जा प्रवाह गरिरहँदाखेरि हुन सक्ने रिस्कको मात्रा लगायतका विषयहरूलाई हेरेर भोलिको दिनमा यो रेसियो चेन्ज हुन पनि सक्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
भने हाम्रो आफ्नै ऊर्जालाई प्रयोग गरौँ, फसिल फ्युललाई कम गरौँ भन्ने सिद्धान्त राम्रै कुरा हो। र रेभेन्यू पनि एउटा के देखाउँछ भने लास्ट इयर 14,200 EV cars import र चाहिँ आइस गाडीहरू चाहिँ रफली अबाउट 5,600 जति इम्पोर्ट भएको छ।
तर त्यसले रेभेन्यूमा कन्ट्रिब्युसन हामीले गर्दाखेरि 14,200 EV cars roughly brought about 20 अरब जति त्यसले चाहिँ पैसा र एक सेक्टर चाहिँ त्यसले ल्यायो र आइसले लगभग चाहिँ 40 अर्ब ल्याएछ। त्यो एउटा चिज हो। दोस्रो कुरा के छ भने हाम्रो श्रेष्ठजीले भने जस्तै फसिल फ्युल घट्दै जान्छ, जानु पनि पर्छ भन्ने एउटा सिद्धान्त हो, यो स्ट्राटेजी हो। र त्यो सन्दर्भले चाहिँ हाम्रो नेपालको डेभलपमेन्टमा असर पर्ने सम्भावना म देख्छु। किनभने अहिले पनि बुढी गङ्गीको नाममा हामीले 5 रुपियाँ पर लिटर हामीले लिन्थेँ। अहिले गएर डेभलपमेन्ट भनेर हामीले 10 रुपियाँ पर लिटर हामीले लिइरहेछौँ। पोल्युसन ट्याक्स भनेर हामीले चाहिँ 2देखि 4, which is good, त्यसमा के रहेछ। तर जुन चाहिँ पैसा हाम्रो मेन्टेनेन्समा जानुपर्ने, जुन एउटा रेभेन्यू सोर्स हो, त्यसले ड्रास्टिक रूपमा घट्दै गइरहेछ। र मेरो प्रश्न चाहिँ यहाँ छ, हाम्रो सरकारको नीति राम्रो भए तापनि अलिकति गहिरोसँग नसोचेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। कारण के हो भने सरकारले गर्दाखेरि जनतालाई यसको फाइदा होस् भन्ने चाहना र अहिले हजुरको बारेमा सुन्दाखेरि public transport is critically important. बरु भन्सारलाई माथि नै हालौँ न। इभी सिबियु जुन चाहिँ विदेशबाट बनाइरहेका गाडीहरूलाई भन्सार चाहिँ बरु माथि नै हालौँ र सब्सिडी हामी कहाँ दिउँ भने बसमा दिउँ, ट्रकमा दिउँ, जसले गर्दाखेरि जनताले त्यसको सुविधा पाउँछ। इलेक्ट्रिक बसमा चाहिँ तपाईँको एसीको बस होला, there be less. This is a very important part. भन्दाखेरि यो सब्सिडी हामीले मिसयुटिलाइज गरेको हुनाले निजी क्षेत्रले, किनभने लग्जरीको अघि कुरा आयो, आजकल गाडी यस्ता छन् कि जहाँ चाहिँ तपाईँको मसाज गर्दै गाडीमा जान्छ। अब त्यसलाई लग्जरी भन्ने कि नभन्ने, कुन आधारले हामीले हेर्ने? अब त्यो बसलाई हामीले के भन्ने त भन्दाखेरि सो प्रब्लली प्राइभेट सेक्टरले सरकारले चाहेका कुरालाई मिसयुज गरेको हो कि र त्यो सन्दर्भ सरकार पनि त्यसमा चाहिँ I think we have to look at. So one is to increase the tax. जुन ट्याक्स ब्रेक हामीले दिएका छौँ, is it being misutilized भन्ने त्यो एउटा मेरो प्रश्न हो। सेकेन्ड चाहिँ के हो भने is it possible for us to look at manufacturing? अघि म्यानुफ्याक्चरिङ बेस भन्नु, I was very impressed with you, really impressed with you, कि नेपालमा युवाहरू छन् जो नेपालमा बस्न चाहिरहेका छन् र जो युवा बाहिर गएछ त्यो फर्किन्छ फेरि नेपालमा। तर नेपालमा are we preparing the ground for them भन्दाखेरि गाडी मोबिलिटीको हामीले सन्दर्भमा छलफल गर्दाखेरि विभिन्न अर्थमन्त्रीज्यूलाई र नेपालमा 12 वर्षमा 11वटा अर्थमन्त्रीज्यू आइसक्नुभयो, 12 वर्ष हजुर, र प्रत्येक मन्त्रीज्यूलाई एउटा सुझाव हामीले दिएका छौँ कि नेपालमा प्रोडक्सन हामी बढाउँ र त्यो के आधारले बढाउँ भनेको इम्पोर्टमा हामी नगरिकन जसले म्यानुफ्याक्चरिङ गर्छ त्यसमा भन्सार घटाउँ भनेको। तर इभी गाडीमा आज when you say it's 36% only, it doesn't justify to manufacture a car here. हामीले त्यसै we should be able to manufacture the car here. त भन्दाखेरि प्रोडक्सनमा चाहिँ बच्चा हामीले चाहिँ just giving more incentives, import हामीले चाहिँ बढाउने हो कि भन्ने चाहिँ I think this is something that government have to review. त्यसरी चाहिँ हजुरको अवश्य पनि हाम्रो डिसामा चाहिँ I know you have tremendous pressure. अन्तमा गएर अर्थ मन्त्रालयले घट्यो भन्ने खालको कुरा आउँछ, तर तपाईँलाई प्रेसर त आउँछ आउँछ होइन। र प्लानिङमा पनि नेक्स्ट 5 इयर्समा हामीले लाने कसो गरेर are there alternatives? मैले भन्नुपर्दाखेरि there is hybrid. I'm not talking as thing. अहिले अमेरिकामा, इन्डियामा, चाइनामा पनि हाइब्रिड भन्ने शब्द युज गर्दै गइरहेछ because it's a transition phase हो। त्यसलाई हामीले प्रयोग गर्ने हो कि इलेक्ट्रिक हाइब्रिड छ हजुरको। So I think so we need to look at policy which really benefits the people and not individuals. Thank you.
Feel is we have many gaps. त्यो त we all acknowledge होइन, कहीँ न कहीँ हाम्रो कुनै न कुनै यहाँ प्रब्लम्स आउँछ, लाइक what we see is पूर्वाधारको एउटा स्टार्ट गरौँ होइन। सो रोड्स कनेक्टिभिटी एउटा कुरा छ, बट यस अहिलेको हिसाबमा उहाँको अहिले मैले एकदमै सम्झेँ, इनफ्याक्ट उहाँले भने पहिला त कनेक्ट गरौँ, फेरि उसपछि क्वालिटी हेरौँला। सो I think त्यहाँ एउटा gap definitely to start off with त्यही छ। त्यसमा फोकस गर्ने is impossible because आज टार्गेट यहाँ हुन्छ, भोलि गएर कहीँ अरू पुगिसकेको हुन्छ, अनि so where do want to go, त्यो एउटा कुरा आउँछ। अनि त्यसले पनि ग्रोथलाई पनि एकदम इम्प्याक्ट गर्छ, whether it is mobility or any other issues. हामी यसमा वर्क फोर्समा हाम्रो इन्हान्समेन्ट, स्किल इन्हान्समेन्टमा पनि एकदम ग्याप्स देखिरहेको छौँ। In terms of innovation, in terms of sustainability and all of that, धेरै जस्तो काम मैले देखिरहेको छौँ जो अहिले हामी गर्नु सक्छौँ as a country, as organizations, as government bodies, everybody. अनि यसमा कोही पनि एक्लै अगाडि बढ्नु सक्दैन, everybody has to move together. It cannot be just one person or two people who will fix all the situations. So I feel त्यसमा च्यालेन्जेसहरू आउँछ। एन्ड then of course but हाम्रोतिरबाट जो तपाईँले भने how do you want to deal with this, त्यसमा के छ भने हामीले छवटा कमिटिज खडा गरेको छौँ यसमा। सो पोलिसीमा we want to advocate.
इन टाइम कि गभर्मेन्टसँग हाम्रो या डिपार्टमेन्ट्सहरूसँग हाम्रो तालमेल राम्रो भइदियो भने, हामीले टाइममा उहाँसँग आफ्नो कुरा पुऱ्याइदियो भने एब्सोल्युटली उहाँको आफ्नै एउटा एजेन्डा छ। They have to look at the macro level situations. अनि उहाँले त्यो कसरी त्यसलाई एक्नोलेज गरेर अब्जर्भ गर्नुहुन्छ into the budget or into the policies, that is absolutely up to the government, but that will be our requirement or let's say it will be our policy. त्यसको पछि हाम्रो वर्कफोर्स एन्हान्समेन्टको लागि एकदमै लागेर हामीले काम गर्ने हो। हाम्रो कमिटीको members and will be a member led committee. अनि उहाँले पनि धेरै जसो अर्गनाइजेसनसँग कुरा पनि गरिसक्नु भएको छ, which I can elaborate little bit later. Then we have इनोभेसनको बारेमा that okay, हामीले गाडी आफै नबनायो भने पनि how can we be more innovative about the sustainability, circular economy, so that it starts with a policy, gets implemented very well, enforced very well, there is a benefit to people, people grow, and then they come back to mobility once again, they buy better vehicles, they work on better and they ply on better roads. So intention should be the growth of our country. So that is what I would think. And then of course we have other committees like traffic management. Traffic मा अब हामीले missing हेर्ने हो भने त there is so much missing. Rules implement गर्ने हो भने तपाईँको although what मेरो भनाइ के छ भने हाम्रो जस्तो पुलिस अनि हाम्रो जस्तो जनता अरू देशमा पनि छैन होला, जहाँ एकचोटि भनेपछि हर्न नबजाउनु भने भोलि बिहानदेखि हर्न बज्दैन। अनि मापासेको हाम्रो डाइरेक्टिभ गएछ भने पुलिसलाई त 100% implement. But are we staying only in those 2-3 parameters? हामीले यसलाई अझै बढाउने हो कि लेन ड्राइभिङतिर लाने हो कि? अनि म त के भन्छु, इभन पेडेस्ट्रियन हेल्थको लागि, पेडेस्ट्रियन जो बाटोमा मान्छेहरू हिँडिराख्नु भएको छ, spitting should be banned. Again, police can enforce it very well, होइन? So I feel there are whole lot of these kind of things, issues, जहाँ हामीले धेरै जस्तो ग्याप्स हेरेर we can do a lot.
I don't have that much compared to who is meant to be here. I think Nirakarji, I think, has so much experience, has built mobility here, and I will try to do my best to fill in his shoes also. So thank you, thank you. हेर्दाखेरि हाम्रो technology, like even when the hardware is changing so quickly, software changes so quickly, technologies are coming up so quickly. So I think looking at what we need, or let's say people who are deciding to come into an industry to start working and everything, I think there's so many opportunities, but also it's very easy to be left behind. So I think it's very important for us to be able to keep up with the times and even leapfrog ahead. I think one company that I really respect here in Nepal, trying to do something that's very difficult to do, is Yatri, where they try to develop our own homemade vehicles with the manpower from our own country to try and develop their skills, and they have to actually compete with international brands, not just Nepal. When we speak about mobility, Toyota's idea for the last couple of years has been mobility for all. And उहाँहरूको idea, when we speak to, I get concerned sometimes because they say, there's a future that's coming very soon where all cars are going to be autonomous, everything's going to move through an IoT platform where every device, vehicle is going to be running on the streets. And we think about हाम्रो manpower here, our mobility industry, automotive industry, I get worried that maybe we could be left behind. And we are seeing that even when it comes to more, I would say, to the after-sales service. Again, vehicles are getting very complicated, and we definitely recognize that. And industries and companies like this are innovating so quickly that it's kind of difficult to keep up with. So I think there was just one example and one story that I wanted to share was हाम्रो Toyota सित पनि we had one of the biggest, the top 4 dealers from Japan come visit us. And I think looking at Japan also with an aging population, it's very difficult for them to find a lot of people. And what they've realized is हाम्रो Nepali manpower is actually very well suited for Japan.
It might be a little bit got to do with culture and a lot of different things, but they came to us and they said, "Okay, we need students." And one thing that they were requesting us, and we have been looking for potential partnerships also, and again, I'm speaking on a very personal experience basis, is what they were ready to do is to create a certain curriculum. We have a very difficult time finding skilled manpower that can actually deal with the complications of what mobility products have to offer. And what they were saying was also they had partnered with, or I think Nepal and Japan have a bilateral government agreement where we actually send our skilled manpower and they give us a 5-year visa and send them back and also provide a small grant to be able to start a business or even to find work. So we are currently in talks with them, and I'm sure this is not only a Japan problem or a Toyota problem. This is a global problem only, I would say. In companies like BYD from China and everything, they're innovating at such fast rates that they even need help with R&D alone. I think even in the creation, if we can place हाम्रो Nepali manpower, who's more than capable, in their hands to be working alongside the most advanced thinkers in this field, that's something that we can also look into. Just one example, just because again, personal experience, there's a scooter that we just launched through Ather, the Rizta. Ather just started producing scooters in 2018, and they've come through a very interesting journey where it was college students themselves who started the company straight out of college. So just one thing is that the Rizta, when they launched it last year in India, it started doing very well. And one thing that we knew त्यति बेला नै is the lead engineer on that project is actually Nepali. And he was given an opportunity there. And again, I really wish that we were a country where we were able to innovate like that. I would say the environment maybe is not the most supportive in the sense that even market readiness to be able to take a company from here and make it global. I think Nepal might have a couple of barriers in the way, but showcasing what this person, Gaurav Regmi, has done to launch a product at that scale, and it's now become the quickest scooter to sell 1 lakh units ever in the history of India. And again, he keeps coming back, his home in Jhapa, and he's so open to speak to. But I think your opportunity, if we can send engineers from here to work on their team, I think that's a huge possibility. Indian culture, language, and everything is much easier for us as well. I think that those are all possibilities that I think NAIMA and all the members can actually help with placements, internships. I mean, even speaking for myself, हाम्रो Atherको team is extremely young. Most of them are still in college at the moment, and I really enjoy working with them. I think some people who are studying their theory and then being able to practice it literally the day after, that's something that I find joy in also because I also get to learn from them. And I think we have a team as well. I mean, most of the team that I've been working with have learned a lot from here and universities itself, and that's where maybe we can even try and find a bridge and say, okay, this is the kind of manpower we're looking for. This is the kind of people that maybe if they are equipped with these skills, then maybe our job placement is very easy after that. And again, I think it seems like the industry is searching for skilled manpower. And the easiest way, the first thing I think most companies would do, recently, say, हाम्रो आफ्नो organization we have been going to universities and saying, okay, like, depending on what positions we have, what kind of talents are you creating and how can we place them in हाम्रो organization भनेर हामीले धेरै पनि काम गरिरहेको छौँ। Going to universities, I think it's nice to see the way that people are actually learning. And even when we look at the existing labor force right now, I feel like because the industry is moving so fast, if someone's been a mechanic for maybe the last 10 years and hasn't gotten formal training, Maybe they will not be able to, let's just say from the transition from ICE vehicles to EV. A person who's been working in ICE for 15 years, they don't really have transferable skills to come to EV that easily. In a product like Ather as well, everything's software-based. We have to be coordinating with the Indian team to say, okay, software yo glitches आइरहेको छ, how do we fix that? So things like that we have to get used to, and I think where we're finding, I mean, my personal opinion as well, where I've been able to find the best talent is university itself.
Okay.
Job portals and everything, yes, it helps with sales, higher positions, people, leaders and everything, but I think that's only because they've had that experience and that's where they go to even to showcase their skills. But universities, I think, is a great opportunity for us to actually say, okay, what do we have to start with? And so I think going and interacting with universities and everything has been one. Working with job agencies is another. Word of mouth is big here in Nepal. With an organization like NAIMA, when events like this happen, one interesting thing is I'm walking around and I've met with most of the people from all the different companies. That also shows a kind of a shortage of labor force as well.
Wow.
And yeah, I just wanted to put that point forward as well. Hopefully this is a starting point.
I'd like to
Thank you to Pratik from 88 Collective for the fabulous media coverage and the networking with the media. He has also been involved from the beginning when we were doing the strategy sessions to the inaugural sessions. Thank you very much, Pratik. A very special thank you to our secretariat, Rajkumar Dulalji, who has been working tirelessly for this organization. And thank you for your quick adoption to the new industry that you are in. Thank you, Sanjog, Sudeshna, Savitra, and Bimal from the secretariat. Thank you for all your hard work. You all are fabulous. Thank you, Punja Parajuli, for your photography and the videography. And once again, thank you to all our panelists, speakers, and the moderators who came for the learning sessions. Only because of all of them, we are different from anything that has happened in the past. So therefore, to the learning sessions and the Mobility Samvad of NAIMA. Above all, I would like to thank all the members of NAIMA. Each one of you, all our exhibitors, and we want that each one should become a member and eventually come into the board and make this a bigger and a better success. To all our visitors, and to let you know, I think we are approximately 1 lakh people who visited this expo. At this point, may I also thank all our sponsors. A very big thank you to the general support of National Insurance and Everest Bank. Our telecom partner, Ncell. Ticketing partner, Khalti by IME. Beverage partner, Pepsi. Brewing partner, Himalayan Java. Ride partner, Pathao. Connectivity partner, WorldLink. Hospitality partner, the partner, Hikvision. Medical partner, Frontline Hospital. Fire and safety partner, Hinko. Management partner, Media Space Solutions. F&B partners, Gulab, Damdar Momo, Jalpa Fresh Himalayan Spring Water, Nepal Dairy, Baskin Robbins, Habibi Chia. And so thank you all in believing in us. Your support is absolutely valuable, and we only want to make it bigger and better next time. So we look forward to a bigger and better support next time.
Awesome.
Fantastic.
Fun. New benchmark.
Fantabulous. To all of you all, a big round of applause.
Amazing. So NAIMA will remain the platform where ideas meet action, where mobility meets possibility. Let's carry on this momentum for the years to come. This is just the beginning. Let's build, innovate, inspire all together. And let's come back bigger, bolder, better next time. Applause to that. Thank you all for being here. Thank you to each and every stall, each and every person, each and every organizer, each and every individual in any way attached to NAIMA Mobility Expo 2025. Here we end the show, but